दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। गण्डकी क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
तनहुँको आबु खैरेनीमा नेवार समुदायले योमरी पुन्ही हर्षोल्लासका साथ मनाएका छन्। नेवा खल आबु खैरेनीले विविध सांस्कृतिक कार्यक्रम गरी तेस्रो योमरी पुन्ही मनाएको हो। देदबु प्रदेश नम्बर 4 का उपाध्यक्ष शङ्कर नारायण श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि तथा स्थानीयहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि श्रेष्ठले जातीय भाषा, कला, संस्कृति लोप हुँदै गइरहेको अवस्थामा नेवा खल आबु खैरेनीले आफ्नो मौलिक परम्परा जगेर्नाको लागि पुर्याएको योगदानको प्रशंसा गर्दै आउने दिनहरूमा पनि यस्ता कार्यक्रमको निरन्तरताका लागि शुभकामना व्यक्त गरेका थिए। नेवार समुदायले यस दिन इष्टमित्र, साथीभाइ, पाहुनालाई बाँडीचुँडी खाने र खुवाउने परम्परा रहेको छ। यस पर्वलाई माया, प्रेम, दया र करुणा आदान प्रदानको रूपमा पनि लिने गरिन्छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिनुका साथै प्रमुख अतिथिलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। नेवार जातिको भाषा, कला, संस्कृति संरक्षण एवं उत्थानको लागि आउने दिनहरूमा पनि विशेष कार्यक्रमहरू गर्दै जाने नेवाखल आँबु खैरेनीका अध्यक्ष पूजना श्रेष्ठले बताए।
हामी पोखरामै एक उत्कृष्ट सेवा दिन्छौँ। ग्राफिक्स डिजाइन तथा कलर प्रिन्ट, A0 साइजमा प्रिन्ट, स्क्यान, फोटोकपी तथा lamination, flex print, digital signboard एवं होर्डिङ बोर्ड, टी-सर्ट, कप, प्लेटमा प्रिन्ट, PVC card, सम्पूर्ण किसिमको छपाई, रिबन ब्याज तयार, नाइलन छाप, फोटो तथा प्रमाणपत्र फ्रेमिङ। सधैँ सबै काम एकै ठाउँ। कञ्चन कम्प्युटर सेवा, न्यु रोड पोखरा, फोन 061 541 038।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न Kuti resort, seasonable swimming pool, steam bath and spa, rooftop garden, suite room, deluxe room, seminar hall सहितको सुविधा सम्पन्न रिसोर्टका लागि Kuti resort, lakeside, Pokhara. Phone number 061 4673 25। City self office, Thamel, Kathmandu. Phone number 01 44 21 62 8।
Gandaki प्रदेशका हरेक गतिविधिहरू समेटेर तयार पारेको कार्यक्रम सम्बोधन गण्डकी विशेषमा अब पालो भएको छ विशेष रिपोर्टको। कृष्ण अन्जान गेवालीको यो रिपोर्ट।
बुकवर्म फाउन्डेसन र ऱ्यान्डम रिसर्च सोसाइटीको आयोजनामा तालबाराही चोक पोखरामा जारी आयामी नेपाल लिटरेचर फेस्टिभल 2018 अन्तर्गत तेस्रो दिन विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा भए। आयामीले मुख्य प्रायोजन गरेको कार्यक्रममा लेखक साहित्यकारसँगै सर्वसाधारण आउने क्रम पनि जारी छ। फेस्टिभलमा सहभागीहरूले आफ्नो प्रिय लेखकका पुस्तक किनेर उनीहरूसँग अटोग्राफ लिने क्रम पनि उत्तिकै छ। लेखक र पाठकको सिलसिला पनि चलिरहेको छ। फेस्टिभल अन्तर्गत सोमबारको पहिलो सेसन थियो अन्ध्यारो उज्यालो। सेसनमा वरिष्ठ पत्रकार विजय कुमार र रवि लामिछानेले अन्तर्क्रिया गरेका थिए। पहिलो सेसनमा पत्रकार द्वयले पत्रकारिता, साहित्य, सङ्गीत, व्यथिति एवं जीवन जगतबारे छलफल गरेका थिए। सँगै राजनीतिक अवस्था र नेतृत्व वर्गको गैर जिम्मेवारीपनको पनि आलोचना गर्दै नेतृत्वको पहिलेको प्रवृत्तिमा कतै न कतै जनताको पनि भूमिका रहेको पत्रकार विजय कुमारले बताए। उनीहरूले आफ्नो जीवनमा अन्ध्यारो उज्यालो पक्षको विवेचना मात्रै गरेनन्, उनीहरूले मानिसका विविध जीवनशैलीबारे पनि चर्चा गरे। साथै आम मानिसको उज्यालो र अन्ध्यारा पक्षबारे पनि सेसनमा छलफल भएको थियो। तेस्रो दिनको दोस्रो सेसन अन्तर्गत संस्मरण विस्मरणमा दीपक सापकोटाले युवराज घिमिरे, ब्रजेश र अर्चना थापासँग अन्तर्संवाद गरेका थिए। उक्त अवसरमा कतिपय अवस्थामा आत्मकथाले वास्तविकता एवं यथार्थलाई ढाकछोप गरी आफूलाई हिरो देखाउने विषयमा व्यङ्ग्य समेत गरेका थिए। साथै पछिल्लो समय बढ्दै गएको आत्मकथा लेखनको अवस्था र त्यसले पठन शैली बढाएको विषयमा चर्चा पनि गरे। अर्चना थापा र ब्रजेशले आफूले लेखेका पुस्तकका विषयवस्तु र लेख्नुका कारण पनि प्रस्ट्याएका थिए। सोही समयमा मुक्तक शीर्षकमा चलेको सेसनमा मुक्तक मञ्च पोखरासँग आबद्ध 15 जनाले मुक्तक सुनाएका थिए। प्रेम, बिछोड, राजनीतिक एवं समसामयिक विषयवस्तुमा मुक्तकारहरूले मुक्तक सुनाएका थिए। प्रतिरोध शीर्षकको तेस्रो संवादमा बसन्त बस्नेतले बस्यान, कुर्ता शर्मा र उपेन्द्र सुब्बासँग संवाद गरे। उनीहरूले नेपालमा कला साहित्यले नै नेपालमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको र यसले विकास निर्माणमा सरकारलाई घचघचाइरहेको धारणा राखेका।
राखेका थिए। साथै कलाका विविध पक्षबारे पनि यो सेसनमा छलफल भएको थियो। सोही समयमा the writing journey शीर्षकमा प्रतिभा तुलाधरले प्रज्वल पराजुली, रवि थापा र प्रणय राणासँग संवाद गरिन्। उक्त अवसरमा उनीहरूले लेखन शैलीबारे चर्चा परिचर्चा गरे। फेस्टिभलको चौथो सेसनमा प्रजातन्त्र र पुस्तकमा हरि शर्मा र सिकेलालसँग मानुषी येमी भट्टराईले संवाद चलाइन्। संवादमा पुस्तकले कसरी प्रजातन्त्रीकरणमा मद्दत गर्छ र बजारीकरणसँग पुस्तकको सम्बन्ध के हुन्छ भन्ने चर्चा भएको थियो। सिकेलालले पुस्तकको बजारीकरण र लेखक कोसँग संलग्न छ भन्नेले कस्तो पुस्तक उत्पादन भइरहेको छ भन्ने प्रश्न उठाएका थिए। उनले पछिल्लो समय सजिलोसँग लेख्न सकिने र सबैले बेच्न सकिने आत्मकथाका पुस्तक प्रकाशन बढेको भन्दै यस्तै अवस्था सधैँ नरहने दावी पनि गरे। संवादमा पठन शैलीसँगै प्रजातन्त्रमा पुस्तक लेखनको अवस्थाबारे पनि छलफल भएको थियो। उनीहरूले प्रजातन्त्रसँगै गणतन्त्रमा पुस्तक लेखनको विषयबारे पनि विचार विमर्श गरे। पाँचौं सेसन जर्नलिजम अन्डर फायर शीर्षकमा एएस पनीर सल्भान, कनकमणि दीक्षित र सब्रिना थोप्लासँग भ्रिकुटी राईले अन्तर्संवाद गरिन्। उनीहरूले पत्रकारिताका जोखिमका विषयमा आफ्नो अभिव्यक्ति दिनुका साथै यसका विविध पक्षमाथि छलफल पनि गरे। साथै विश्व परिदृश्यमा पत्रकारिताको अवस्थाबारे पनि यो सेसनमा छलफल भएको थियो। पोखरामा आयोजना गरिएको यो फेस्टिभलले साहित्य, कला, संस्कृतिका अनेक पक्षलाई विश्लेषण मात्र गरेन कि पोखराको पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याएको छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सम्बोधन गण्डकी विशेषको आजको खण्डमा हामीले पोखराको पर्यटन व्यवसायको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पोखराको खेलकुद र पर्यटनको क्षेत्रमा विगत लामो समयदेखि अनुभव सम्हाल्नुभएका पोखराका पुराना पर्यटन व्यवसायी गणेश भट्टराई। उहाँसँग पोखराको पर्यटन, हिजोको अवस्था, आजको अवस्था र पोखरामा हुन गएको स्टेट फेस्टिभलको बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
तपाईँ पोखराको पुरानो पर्यटन व्यवसायीको रूपमा पनि चिनिनुहुन्छ। लामो समयदेखि पोखराको पर्यटन व्यवसायमा यहाँको भूमिका छ। कस्तो थियो पोखराको पुरानो पर्यटनको अवस्था र अहिलेको पर्यटन व्यवसायको अवस्था कस्तो छ, अलिकति बताइदिनुहोस् न।
यो पुरानो पर्यटनको हिसाबले हेर्दाखेरि यो 1950sदेखि जब टुरिस्टहरू सुरु भयो र 60sको हिपिजको बेलादेखि यहाँ टुरिज्महरू सुरु भयो। त्यो हामीभन्दा अलि अघिल्लो पुस्ताको दाजुहरूले धेरै त्यसको अनुभूति लिनुभयो र त्यो 60sको हिपिजको अलिक सकिने क्रम र त्यसको के हिस्टोरी हामीले पनि सुन्न पाइयो होइन। अहिले गर्दाखेरि हाम्रो टुरिज्म हरिश मेर्जोगले अन्नपूर्ण धौलागिरी आरोहणमा आएदेखि यहाँको कालीगण्डकीको तीर्थ हेरेर उनीहरू आएदेखिको सुरु भयो हो। यो पछिल्लो क्रममा जुन इन्डिया भएर यो हिपिज टुरिस्टहरू आउन थाले त्यस बखत बैदाम भने एउटा गाउँ नै थियो, बढी मात्रामा त्यहाँ खेतीपाती हुन्थ्यो। यो तालको र एउटा लोकल गाउँको रूपमा बैदामलाई विदेशीहरूले मन पराउन थाले। त्यसपछि त्यो हिपिज टुरिज्मदेखि सुरु हुन थाल्यो र बिस्तारै मानिसहरू सानो सानो लजहरू अथवा अहिलेको भाषामा भन्ने भने होमस्टेको रूपले व्यवसाय विस्तार गर्दै गए। त्यसपछि के यो अन्नपूर्ण होटल, फिस्टेल लज लगायतका Snowland hotel, hotel lake side होइन, अनि त्यसपछिको क्रममा यो बाबा लज होइन, यो होटलहरूले बिस्तारै स्नोल्यान्ड होटल होइन, यो होटलले बिस्तारै चाहिँ एउटा पर्यटकलाई बास दिने लजको रूपमा लजहरू, ट्रेकर्स लज भन्ने थियो होइन, यो सुरु हुँदै गयो। र
त्यतिखेरको अवस्था पनि आकर्षण भनेको यो फेवाताल र माछापुच्छ्रे हिमालय थियो।
त्यति बेलाको पहिला त नेपालमा हिमाल चढ्नेहरू आए होइन, नर्थमा अलिकति इनर्जी छ, नर्थतिर के छ, सङ्लो पानी, स्वच्छ हावा पानी, त्यति बेलाको पनि त्यतिखेर मानिसहरूको एट्र्याक्सन चाहिँ नर्थमै छ, हामीले चाहेर या नचाहेर। यो एउटा आध्यात्मिक हिसाबले पनि छ र मानिसको अन्य स्पिरिचुअल पावरमा जसले विश्वास गर्छन् र उनीहरू जति जति हिमालको नजिक पुग्छ उति उति आफूलाई आनन्दित महसुस गर्छ। त्यो तपाईँ हामीले पनि लिन सकिन्छ। र व्यस्त जिन्दगीबाट अस्तव्यस्त भएकाहरूलाई त्यो अनुभूति, त्यो लोकल मानिसहरूले लोकल म्युजियममा जस्तो खेतीपाती काम गरिराखेको होइन, र विदेशी देख्ने बित्तिकै एकदम आत्मादेखि नै सम्मान सत्कार गरेको देख्दाखेरि विदेशीहरू नेपालीहरूप्रति ओहो नेपालीहरू कति दुखी छन्, गरिब छन्, तर पनि हँसिला छन् र आफ्नै दुःखमा पनि खुसी मनाइरहेको होइन, इन्जोय गरिरहेको, होइन, खेती गर्दा दुःख हुन्छ तर त्यो दुःखमा पनि उनीहरूले आनन्द लिइरहेको देख्दाखेरि विदेशीहरू नेपालीहरूप्रति नतमस्तक भएर उनीहरूले नेपालको व्याख्या गरे, नेपालका विषय विभिन्न किताबहरू लेखेर नेपालको प्रमोट गरिदिए, होइन। त्यसले गर्दाखेरि त्यसपछि एभरेस्टको क्लाइम्ब गरेपछि तेन्जिङ नर्गे र चाहिँ हाम्रो एडमन्ड हिलारीले जब एभरेस्ट चढ्नुभयो त्यसपछि संसारभरि नेपालको चाहिँ प्रचार भयो। गर्दाखेरि
जस्तो यहाँले भन्नुभयो लेक साइड क्षेत्र अहिले पर्यटकहरूको हब भएको छ भन्ने कुरा भन्नुभयो, तर हामी के छ विगत लामो समयदेखि त्यही फेवाताल र माछापुच्छ्रे देखाएरै पर्यटकहरू तानिएको छ। अन्य कुनै पूर्वाधारहरू त्यसै गरी उनीहरूको लागि गन्तव्यहरू बनाइएको छैन। अब सधैँ यसरी नै चल्ला त फेवाताल र माछापुच्छ्रे हिमाल देखाएर मात्रै पर्यटकहरू आकृष्ट होलान्,
अहिले के छ, पहिला लेक साइडमा आएर मान्छेहरू महिनौ बस्थे, अहिले उनीहरू दिनहरू मात्रै बस्छन्,
गन्तव्य कम भयो।
गन्तव्य स्टे कम भयो। त्यो हुनुको कारण के भने लेक साइड अहिले ट्रान्जिट पोइन्ट भएको छ। जस्तै तपाईँले ब्याङ्ककमा, तपाईँले थाइल्यान्डहरू भने लाखौँको सङ्ख्यामा चाहिँ अब चाहिँ करोडौँको सङ्ख्यामा टुरिस्ट गइसक्यो ब्याङ्ककमा।
ए
ब्याङ्कक भनेको हब हो, मान्छे त्यहाँ एराइभ हुन्छ, 2-3 दिनभन्दा बस्दैन, त्यसपछि ऊ अन्य आइल्यान्डहरूमा गएको हुन्छ अथवा अन्य कन्ट्रीमा जान्छ, फेरि आउँछ, त्यहाँबाट ट्रान्जिट उसको फ्लाइट टिकट सस्तोको कारणले गर्दा एडजस्ट हुनलाई सहिलो हुनको लागि चाहे त्यो बर्मा जाने मानिस हो, चाहे भियतनाम जाने, चाहे कम्बोडिया जाने, चाहे अन्य मुलुकहरूमा, होइन, त्यहाँबाट युरोप जाने, अस्ट्रेलिया जानेहरू पनि, होइन, मलेसिया जानेहरू, होइन, अब यो बालीतिर जानेहरू पनि ब्याङ्ककमा हब गरेर गरेका हुन्छ। त्यस्तै गरेर पोखरामा आएका पर्यटकहरू यो प्रदेशमा गण्डकी प्रदेशका पोखरा आउँछन्, त्यो पनि लेक साइडमा बस्छन्, त्यहाँबाट उहाँले आफ्नो गन्तव्य गरेर कहिले राउन्ड अन्नपूर्ण ट्रेक, कोही एबिसी ट्रेक, कोही अब रारातिर जानुहुन्छ, कोही तिलिचोतिर जानुभएको छ, होइन, यसरी टुरिज्मको चाहिँ रूपले त्यहाँबाट अन्त जानुहुन्छ। अब पहिलाको रूपले मैले अहिले पनि भनिसकेँ, महिनौ बस्ने टुरिस्टहरू अहिले 2 दिन 3 दिन मात्र बस्नु भएको छ। र पोखराले, यो लेक साइडले मात्रै होइन, पोखराले टुरिस्टहरूलाई कसरी यहाँ 3 देखि 5 दिन मिनिमम एक हप्ता भुलाउने भन्नेतर्फ हामी म्यानमेड चिजहरू बनाएर पनि हामी लाग्नुपर्ने छ र भएको प्रकृतिले दिएका चिजहरूको संरक्षण पनि गर्नुपर्ने आवश्यकता छ।
जस्तो कि सरकारले 2020मा 20 लाख पर्यटक भित्राउने योजना बनाएको छ। पोखरा भनेको मुख्य पर्यटकीय क्षेत्र, अब लगभग राजधानी भन्दा नि फरक नपर्ने पर्यटनको राजधानी हो पोखरा।
राजधानी नै हो।
अब राजधानीमा जुन समस्या यहाँले बताउनु भयो होइन, यी समस्याहरू हुँदाहुँदै अब 20 लाख पर्यटक भित्राउने लक्ष्य पुरा गर्नको लागि अब यो पर्यटकको मुख्य राजधानी पोखरामा के कस्तो व्यवस्था गर्न लागि छ, ती सम्भव छ कि छैन त्यो अवस्था?
अब यो हेर्नुहोस्, अब यो असम्भव भन्ने कुरा केही पनि छैन, तर हामी भिजिट 98मा हामीले हो 10 लाख मान्छे ल्याउनुपर्छ भनेर नेपाल सरकारलाई सपोर्ट गरेको। सरकारका विभिन्न निकायहरू थिए, उहाँहरूले कति कति बजेट बाँडफाँड गर्नु के गर्नु, तर टोटल्ली सरकारको 1 रुपियाँ नलिकन भोलिन्टियर गरेका मान्छे हामीहरू है। ओ हामी त्यहाँबाट अहिले यहाँसम्म आउँदा अस्ति मात्र हाम्रो नेपाल टुरिज्म बोर्ड प्रदेश नम्बर 4 मा के काट्नुभयो, 10 लाख मान्छे पुग्यो भनेर।
हो,
अब त्यो एनआरएनसम्मलाई जोडेर वर्षका 4 लाख विदेश गएका छन्, तीमध्ये 1 लाखले चाहिँ उतैको चाहिँ सिटिजनसिप लिएका छन्, उनीहरू पनि आएको जोडेर चाहिँ 10 लाख पुरा हो कि के भनेको थाहा छैन। आँकडा के हुनुपर्छ भने युरोपियन टुरिस्ट कति आयो, अमेरिकाबाट कति टुरिस्ट आयो, इन्डियन कति आयो, चाइनिज कति आयो र हाम्रो एनआरएन कति आयो भन्नेको डेटा अब exact by road by flight आएको राख्नुपर्ने आवश्यकता छ।
राख्नुपर्ने छ।
र हाम्रो छैन पोखरामा कति आयो भने पनि डेटा छैन, हामीले खालि अनुमान गर्ने होइन, अहिले अलिकति बढ्यो कि भनेर चाहिँ एउटा साधारण कृषकले पनि कति फल्यो भनेर चाहिँ कति मेहनत गर्यो कति फल्यो भने हेर्छ, हामी त मेहनत पनि नगर्ने कति फल्यो भने हिसाब पनि छैन।
हामीले सुनेको त डेटै छैन रे यो, अनुमानको आधारमा
त 10 लाख मान्छे ल्याउन भिजिट 98बाट आजले 18 अब 19 आउँदैछ नजिक, हामी बल्ल 10 लाख मान्छे ल्यायौँ भनेर सरकारले पनि के काटेको छ। पछि हाम्रो लेन्दी प्रोसेस कति रहेछ भन्नुहोस् त, भिजिट 98बाट 2019मा आइपुग्दाखेरि बल्ल हामी 10 लाख मान्छे ल्यायौँ भने अब 20 लाख मान्छे ल्याउनलाई 20 वर्षमा कहाँ 10 वर्ष 20 वर्ष लाग्यो होइन।
10 वर्षमा 20 वर्ष
3 लाख मान्छे बढाउनलाई 20 वर्ष त अहिले हामी बढाउन सक्छौँ, तर गभर्मेन्टको टार्गेट के हुन्छ, 30 लाख मान्छे ल्याउँछु भन्नु पऱ्यो। 10 लाख आन्तरिक पर्यटक, 20 लाख मान्छे बाहिरको। युरोपबाट कति ल्याउने, त्यो ल्याउनलाई के गर्ने, हाम्रो प्लान के हो त, एक्सन प्लान। अमेरिकाबाट कति ल्याउने, एक्सन प्लान के हो त? त आउनलाई जहाजको के छ त हालत, हाम्रो नेसनल फ्लाइट क्यारियरहरू कतिवटा छ त, विदेशीहरूसँग इन्टरलिङ्क भएको कतिवटा छ त होइन। अहिले हाम्रो डोमेस्टिक फ्लाइट व्यस्त हुनका कारणले पनि इन्टरनेसनल एयरपोर्ट व्यस्त भइरहेको छ। यदि हाम्रो हाइवेहरू राम्रो हुने, पोखरा काठमाडौँ 2 घन्टादेखि 4 घन्टाको बाटो हुने, अन्य हाइवेहरू पनि राम्रो भइदिएको भएदेखि डोमेस्टिक एयरलाइन्सको चाप त घट्थ्यो होला। त्यो घट्ने बित्तिकै इन्टरनेसनल अपरेसन हामीले बढाउन सक्छौँ। त्यसैले केही सुधार त इमिग्रेसनहरूमा भएको छ, बोर्डर लाइनको इमिग्रेसनमा पनि सुधार्नुपर्ने छ। र नेपाल सरकार र नेपाल टुरिज्म बोर्डले अलिकति यो सधैँ यत्रो वर्ष हामी भयो नि, 20 वर्षमा 2 लाख मान्छे 3 लाख मान्छे बढाएर सफलता हासिल गर्यो भन्ने सुहाउँछ।
के हुनु पर्ला त तपाईँ पर्यटक बढाउनलाई के गर्नु पर्ला?
अब होइन, अब सरकार र नेपाल टुरिज्म बोर्डहरू अहिलेको युथहरूले के क्वेसन गरिरहेको छ भन्ने हेर्नु पऱ्यो कि युथहरूलाई पनि चित्त बुद्ध एन्सरहरू दिनु पऱ्यो। जहाज कसरी चलाउने, सानो काण्ड प्रकाण्डमा झुन्डिएर मान्छे बस्नु भएन नि त, होइन? दोषी छन् भने कारबाही अगाडि बढाउनु पऱ्यो, कारबाही गर्नु पऱ्यो, जो कोही होस्, पूर्व मन्त्रीहरू किन नहुन्, पूर्व सचिवहरू किन नहुन्, होइन? नेसनल क्यारियरले 20 लाख मान्छे ल्याउनलाई जहाज त ल्याउनै पर्छ, चलाउनु पर्छ, तर जहाज ल्याउने पाइलट तयारी नगर्ने पनि गर्नु भएन। एयरलाइन्सहरू
पूर्वाधारहरू हुनु पर्यो, पूर्वाधार भएको खण्डमा र आवश्यक तयारी भएको खण्डमा सम्भव छ भन्ने कुरा यहाँको।
हो। यस एउटा त हाम्रो इन्टरनेसनल चाहिँ त्यो रुटहरूसँग हामीहरूले अलिकति नेगोसिएट गरेर मिलाउनुपर्छ, होइन? कतिपय ठाउँहरूमा त्यो रुट नदिइरहेको अवस्था छ, होइन? त्यो रुट इन्डियाकै कुरा गरौँ, हामी यहाँ एयरपोर्ट बनाउँदैछ, इन्डियाले रुट दिइरहेको छैन। त्यो रुट त गभर्मेन्ट बाई लेटर चाहिँ डिप्लोमेटिक रिलेसन अनुसार मिलाउनु पऱ्यो नि, त्यो सरकारको काम हेर्नुहोस्। हामी व्यवसायले त यो हुनुपर्छ, यो माग्नुहोस् भन्ने भनिदियो। यसमा चाहिँ मन्त्रीजीहरूको डिलिङ पावर कति छ त? लम्पसार पारेर माग्ने कि यो हाम्रो अधिकार हो, ल्यान्डलक कन्ट्रीको अधिकार हो भने अधिकार माग्ने, यहाँनिर कुरा छ। र अर्को यो जहाजहरूको सङ्ख्यामा वृद्धि गर्नैपर्छ। युरोपबाट हाम्रो डाइरेक्ट हिजो चाहे त्यो पञ्चायत टाइमको होस्, चाहे त्यो बहुदलीय व्यवस्था आएको बेला पनि हाम्रो डाइरेक्ट एयर लिङ्कअप थियो नि, फ्रेङ्कफुटबाट उठ्थ्यो, एम्स्टर्ड्यामबाट उठ्थ्यो, यता उता के अरे युकेबाट डाइरेक्ट फ्लाइट थियो, होइन, जापानबाट थियो। र यो फ्लाइट अपरेसनहरूलाई फेरि हामीले रिबन्च ब्याक गर्नुपर्ने स्थिति छ कि त्यो रुटहरू हामीले लिनुपर्छ। काठमाडौँ लासा हाम्रो राम्रो थियो, त्यो पनि बेचेर खाए।
जस्तो अब यहाँले अघि कुरा गर्नुभएको थियो आन्तरिक पर्यटकको, अहिले आन्तरिक पर्यटकहरू पनि थुप्रै विदेश घुम्न गएको हामी देखिरहेका छौँ।
हजुर,
नेपालमा यस्ता थुप्रै सम्भावना भएका पर्यटकीय क्षेत्रहरू छन्, तर पनि आन्तरिक पर्यटकलाई व्यवसायहरूले त्यति स्थान नदिएर हो कि उनीहरू बढी विदेश मोहित भएका छन्, विदेश घुम्न गइरहेका छन्। यो अवस्था कसरी सिर्जना भएको हो?
यो मान्छेको दुईवटा चिज नेचर हुन्छ। म धेरै पहिला नेपालको ग्रामीण क्षेत्र घुम्न गएँ, त्यो पनि म कर्णालीमा गएँ। मानिसहरूले चाहिँ के भन्थ्यो, कहाँ किन कर्णाली जाने, इन्डिया गयो भए हुन्छ नि, ब्याङ्कक जाउँ न भन्थ्यो कि। त्यो आफ्नो इन्ट्रेस्टमा भर पर्ने कुरा होइन। म अमेरिकाको मेरो एउटा प्रोग्राममै नगइकन म चाहिँ टिबेट गएँ। मैले के भने टिबेट 20 वर्षपछि चेन्ज हुनसक्छ, अमेरिका जस्ता तस्तै हुन्छ, त्यही भएर म पहिला टिबेट जान्छु, म पहिला टिबेट गएँ। यो मान्छेको व्यक्तिको स्वभावमा भर पर्ने कुरा, तपाईँले त्यसलाई रोक्न सक्नुहुन्न। तर हाम्रो देशभित्रको 7 विकास जुन अहिले प्रदेश छ, 7 प्रदेशभित्र हामीले त्यहाँभित्र भएका पर्यटकीय सम्भावनाहरूलाई हुन त नेपाल टेलिभिजनले गरिरहेको छ, तपाईँहरू जस्तो मिडियाको साथीहरूले गरिराख्नु भएको छ, त्यो ट्राभल राइटरहरूले पनि लेखिराख्नु भएको छ। अझै त्यसलाई डिटेल कहाँबाट जाने कसरी जाने भनेर नेपालको धेरै पर्यटकीय क्षेत्र छ, त्यसको प्रचार प्रसार गर्नुपर्छ। तर दुर्भाग्य के छ हेर्नुहोस्, तपाईँ डोमेस्टिक एयरलाइन्समा जानुहोस्, तोरीको तेल र चाउचाउको विज्ञापन देख्नुहोस्, त्यो पर्यटन मन्त्रालयकै चाहिँ अन्दरमा छ त्यो छ। त्यहाँनिर राख्नुहोस् न नेपालका विभिन्न पर्यटकीय गन्तव्यहरूका फोटाहरू, मान्छेलाई एट्र्याक्सन बनाउनुहोस्, त्यही अनुसारको प्रदेश अनुसारको चाहिँ प्रचार प्रसार गर्नुहोस्, सेन्ट्रल गभर्मेन्टले प्रचार प्रसार गर्नु पर्यो। यो नगरेसम्म फेरि हामीले आन्तरिक पर्यटकलाई पनि त्यो ठाउँसम्म लान सकिन्न। र एकपटक सबै 7 प्रदेशका पर्यटकीय साथ घुमेको मानिसले ब्याङ्कक जाउँ, बाली जाउँ, युरोप पनि हेरौँ कस्तो छ भनेर भन्नु भनेको त्यो नेपालीहरूको अब हैसियत चाहिँ अलिकति बढेछ, इकोनोमी अलिकति बढेछ भन्नेतिर हो।
जस्तो अब हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अन्तमा पर्यटकहरूको लागि लक्षित गरेर पोखरामा स्टेट फेस्टिभल हुन गइरहेको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो के के हुन्छ, यसले चाहिँ कस्तो प्रभाव पार्छ, थोरै बताइदिनुहोस् न यसको बारेमा।
यो हेर्नुहोस्, हामीले सुरुमा यसलाई पोखराको मिनी स्ट्रिटबाट सुरु गरेर पोखरा स्ट्रिट गऱ्यौँ। यो 2000 मिलेनियममा हामी अलिकति राम्रै गऱ्यौँ। त्यो राम्रो सक्सेस हुनको कारण के थियो भने हामीले विभिन्न जात जातिहरूलाई एकै ठाउँमा राखेर जाति सद्भाव, जातीय संस्कार, कल्चर, नाचगान, उहाँहरूको खानपिन, होइन, वेशभूषालाई एकै ठाउँमा राख्नु र त्यतिले मात्रै पुग्दैन।
हाम्रो उत्पादन के हो त? हरेक जाति जातिको उत्पादन के हो, नेसनको उत्पादन के हो, हामी इन्टरनेसनलमा कति चाहिँ सामानहरू एक्सपोर्ट गर्छौँ, हाम्रो घरेलु चाहिँ गाउँघरमा बन्ने के के हुन्, एक्सपोर्ट क्वालिटीको ह्यान्डिक्राफ्ट र घरेलु ह्यान्डिक्राफ्टलाई पनि एकै ठाउँमा थलोमा प्रदर्शनी गर्ने र त्यसको बजारीकरण गर्ने र यो फुड र म्युजिकलाई पनि हैन र कल्चरलाई अलिकति अपग्रेड गरेर एकै ठाउँमा गरौँ। त्यसमा चाहिँ स्वदेशी ब्यान्डहरू, विदेशी ब्यान्डहरूलाई पनि एकै ठाउँमा राखेर यो अब पोखरा गाउँ पञ्चायत थियो, टाउन भयो, उपमहानगरपालिका पनि अहिले महानगरपालिका बनिरहेछ भनेपछि हामीलाई त सोसियल हार्मोनी पनि चाहिएको छ नि त। सधैँ हामी पोलिटिकल लडाइँमा बस्ने होइन, हामी यही समाजमा बस्छौँ, यही देशमा बसेका छौँ भने हामी बिचको पनि यो अन्तरात्मा सम्बन्धलाई समुद्र पार्ने। बिचमा पोखरा पनि केही जातीय कुराहरू उठे, झनै त्यसले ठुलो उग्र रूप लिँदै थियो, त्यो लिनु हुँदैन, त्यो भनेको विकासको विरोधी हो। हामी त एकै ठाउँमा बसेर हो यो चाहिँ अङ्ग्रेजी नयाँ वर्षलाई गऱ्यो, तर हाम्रो के थियो भने हाम्रो युनिटीको कुरा थियो, त्यो मात्रै थियो।
अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गरेर गरिएको होइन यो चाड?
अङ्ग्रेजी न्यु इयर त हामी आफ्नो होटलमा आफू बनाउन सक्थ्यौँ नि, तर होइन, हामी पोखरामा बस्ने विभिन्न जात जाति नेपालभरिकै पनि हामी एकै ठाउँमा रमाएर गर्ने, विदेशीहरूलाई पनि एउटा ए नेपालीहरू त कस्तो मिलेर बस्ने, आफ्नो नाचगान खानपिन होइन सबै संस्कार कल्चर देखाएका छन् एकै ठाउँमा भनेर एउटा पाठ पढ्नलाई सिक्नलाई मान्छे विदेशीहरूले आउनु थालेका छन्। अहिले त यङ युनिभर्सिटीको स्टुडेन्टहरूलाई पनि वा हाम्रो धर्म विभिन्न छ, संस्कृति विभिन्न छ, तर हाम्रो नाचगान खानपिन रहनसहन एउटा प्रति अर्काको आत्मीयता सद्भाव होइन त्यो हेर्नलाई पनि अहिले पर्यटकहरू आएका छन्। अब यसलाई अझै थप एट्र्याक्सन गर्नलाई हामीले विदेशी खानाहरूका परिकार, विदेशी ह्यान्डिक्राफ्ट र विदेशबाट पनि केही यो सांस्कृतिक र इन्टरनेसनल अलिक पपुलर ब्यान्डहरू ल्याएर पोखरालाई ब्रान्डिङ गर्नुपर्छ। अब हामीले यति मात्रै पुग्दैन भने हामी के गर्ने, लेक साइडको रेमान स्ट्रिट फेस्टिभल हामी पोखरा स्ट्रिट फेस्टिभलमा गयौँ। अब हामी के गर्दैछौँ, यो त राष्ट्रले गर्नुपर्छ, राष्ट्र पनि अब सँगै सँगै काम गरौँ होइन, यसलाई इन्टरनेसनल लेभलमा ब्रान्डिङ गरौँ न। त्यो ब्रान्डिङ गर्नलाई एयरलाइन्सले चाहिँ फ्री टिकट दिएर चाहिँ ल्याइदिने, हामी होटलले होटल दिन्छौँ, रेस्टुरेन्टले खुवाउँछौँ। अनि ती मान्छेहरू आएर यहाँ रमाइलो मानेपछि त नेपालको प्रचार प्रसार त व्यापक रूपले हुन्छ। 5 लाख युवाहरू बाहिर जानुहुन्छ, 1 लाखको हाराहारीमा कोही यहीँ बस्नुहुन्छ, 20-50 हजारको हाराहारीमा फर्किनु भएको छ। यसले युटर्न नलिएसम्म र नेसनल पोलिसीमै एजुकेसन लेभलमै यो व्यावसायिक तालिमतिर हामीले हाम्रो युथहरूलाई अगाडि बढाएनौँ भने नेसनलका ठुल्ठुला प्रोजेक्टहरू पनि दक्ष जनशक्तिको अभावमा यो लामो समय लाग्ने हुन्छ, जसले गर्दा देशको अर्थतन्त्रलाई पनि यसले ब्याकफायर गर्छ। अहिले हेर्नुहोस्, पोखरादेखि दमौलीसम्मको बाटो राम्रो छैन, काठमाडौँबाट नौबिसेसम्मको बाटो राम्रो छैन, होइन?
हो,
यो एउटा नेसनल हाइवे त हामी बनाउन सकेका छौँ। आजभन्दा 50 वर्ष अगाडि इन्डियाले बनाएछ सहयोगमा यो गौतम बुद्ध राजमार्ग पोखराबाट सुनौली, यो अहिले 50औँ वर्ष भयो उहाँले बनाएको, अहिलेसम्म सुधार गर्न सकेको छन्। एम्बेसीको चाहिँ के एम्बेसडरसँग मैले पनि कुरा गरेको थिएँ, के हो यो तपाईँहरूले यत्रो गर्नुभयो, 50औँ वर्ष भइसकेको छ, गाडी तपाईँहरूकै चलाएका छन् होइन, अलिकति घुम्ती सुम्ती पनि राम्रो गरिदिने, पिपलहरूको सेफ्टीको त्यसलाई हेर्नुहोस्, काठमाडौँ पोखरामा कति एक्सिडेन्ट भएको छ, पब्लिक सेफ्टीमा के गरेको छ, रोडको एक्सन त गरेछ गरेछन् होइन। त्यसैले गर्दाखेरि हामी कहाँ आउने मान्छे उडेर आउने हो, एक ठाउँबाट अर्को ठाउँमा गुडेर जाने हो, त्यो गुड्ने बाटो पनि राम्रो हुनु पर्यो, उड्ने सवारी साधनको सेफ्टी एन्ड सेक्युरिटी पनि राम्रो हुनु पर्यो, अनि मात्रै टुरिज्मको विकास हुन्छ।
सबै पनि हुनु पर्यो। हस्, आजको कार्यक्रममा समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ सम्पूर्ण एभिन्युज का टिमको सबै साथीहरू, टेक्निसियन मित्रदेखि यहाँलाई र यहाँको यो संस्थालाई हाम्रो यो 4 नम्बर गण्डकी प्रदेशमा यहाँहरूको सफलताको कामना गर्दै यहाँलाई मलाई समय दिनुभएकोमा यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।